वर्तमान सत्ता साझेदारीमा माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मुख्य हिस्सेदार छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपा समेत गठबन्धनमा समावेश भए पनि माओवादी नेताहरू यसलाई वाम सरकारका रूपमा चित्रित गर्छन्। गत फागुन 21 गते यो समीकरणको निर्माण हुँदा माओवादी केन्द्रका सचिव समेत रहेका देवेन्द्र पौडेलले वाम एकताको कोर्स करेक्सन सुरु भएको बताएका थिए।
र नेपालमा फेरि अर्को पटक वामपन्थीहरूको सहकार्य र एकताको प्रसङ्ग जोडिएको छ। आजै एकताको कुरा त होइन, तर फेरि पनि यो सरकार पुनर्गठनको प्रसङ्गसँगै नेपालको वामपन्थी शक्तिहरू हिजो गल्ती भएको कुरालाई सच्याएर एक ठाउँमा हुने अध्यायको सुरुवात भएको छ।
एमालेसँग सहकार्य गर्ने प्रधानमन्त्रीको निर्णय चित्त नबुझाएको नेकपा एकीकृत समाजवादी समेत वाम एकताको आशामा सरकारमा समेटियो। कांग्रेससँग मिलेर वैकल्पिक गठबन्धनको प्रयास गर्न खोजेका माधव नेपालले वाम एकताका नाममा प्रचण्ड ओलीको साथ दिएका थिए।
तर अहिले नजाँदा यिनी कम्युनिस्ट विरोधी हुन्, दक्षिणपन्थी या काङ्ग्रेसलाई सहयोग गरिरहेछन्, पुच्छर हुन् भन्ने आरोप किन खेपिराख्ने, आखिरमा एक महिना दुई महिनामा चेन्ज त भइ त हाल्छ भनेर हामी सरकारमा गएको थियौँ।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले त्यस यता लगातार वाम गठबन्धनको रटान लगाउँदै आए। प्रधानमन्त्रीले आफ्ना हरेक सम्बोधनमा वर्तमान गठबन्धनलाई वाम गठबन्धनका रूपमा वर्णन गरेका छन्।
यो रणनैतिक छ, यो दूरगामी छ, मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ। जोखिम छ, चुनौती छ, तर यसले मात्रै देशलाई, सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ, सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ। केही जोखिम भए पनि, केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि?
यता नेकपा एमाले भने यो सत्ता सहकार्यलाई गठबन्धन भन्न रुचाउँदैन। अध्यक्ष ओलीले अहिले सत्ता समीकरण मात्र बनाइएको, गठबन्धन नरहेको भन्दै प्रष्टीकरण दिने गरेका छन्।
म साथीहरूलाई भन्न चाहन्छु, यो अहिले हामीले बनाएको गठबन्धन होइन, यो समीकरण हो, राजनीतिक समीकरण हो। गठबन्धन नीतिहीन त्यो एमाले विरोधी, देश विरोधी कुरा हो त्यो गठबन्धन भनेको। हाम्रो ध्यान अब मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि।
2074को निर्वाचनमा बनेको वाम गठबन्धन पछि पार्टी एकतासम्मै पुगेको थियो, तर शक्ति सङ्घर्षका कारण नेकपा तीन टुक्रामा विभाजित भयो। 2079को आम निर्वाचनपछि नेकपा एमाले बलियो शक्तिका रूपमा रहे पनि माओवादी र एकीकृत समाजवादी भने निकै खुम्चिए। कमजोर बनेका प्रचण्ड माधव अहिले फेरि पुरानै वाम गठबन्धनमा फर्कन चाहन्छन्, तर ओली उनीहरूलाई सँगै लिएर हिँड्न डराइरहेका छन्। यस्तोमा वाम एकताको कुरा अहिले प्रचण्ड माधवको दिवा स्वप्न मात्र भएको वाम विश्लेषक देवी ओझा बताउँछन्।
अब केपी ओलीजी त्यस अवस्थामा मात्रै सकारात्मक हुन्छन् कि निर्बाध रूपमा उनलाई पार्टी चलाउन दिनु पर्यो अनि प्रधानमन्त्री पनि उनलाई निर्बाध रूपमा हुन दिनु पर्यो र उनले जे सोच्छन् जे चाहन्छन् त्यही काम गर्न पनि दिनु पर्यो। अब त्यो त त्यहाँ प्रचण्डजी माधव नेपालजी भएपछि त्यो सम्भावना हुँदैन, हैन? त्यसकारण यो चाहिँ रडाको फेरि केपी ओलीजी किन चाहिँ बोकिरहन्छन्?
नेताहरूले वाम एकताको कोर्स करेक्सन बताएको वर्तमान समीकरणलाई ओलीले किन स्वीकार गर्न सकिरहेका छैनन् त? वास्तवमै ओलीले प्रचण्ड माधवलाई बोकेर हिँड्न नचाहेका हुन् अथवा सत्ता समीकरण दिगो हुँदैन भन्ने बुझाइका साथ कांग्रेससँग सहकार्यको बाटो खुल्ला राख्न चाहेका हुन्, आशंका बढ्दो छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।